दर्शकवृन्द नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौं। अध्यात्मसँग जोडिएका विविध पक्षहरूलाई केलाउँछौं, विवेचना गर्छौं। अध्यात्मले भन्न खोजेको कुरो के छ, धर्म, संस्कृति र संस्कारभित्र मौलाएको विकृति र विसङ्गतिलाई पनि चिरफार गर्छौं। धामी झाँक्री आदि इत्यादिको बारेमा, वन संस्कृति र परम्पराका बारेमा, हाम्रो परम्परा के छ, मस्टो परम्परा के हो, यिनै विषयको सेरोफेरो भएर आज चर्चा र परिचर्चा गर्नेछौँ। कुलका धामी पुजारीहरू पनि हुन्छन् र त्यसलाई कसरी अङ्गीकार गर्नुभएको छ, यिनै सन्दर्भ विषयलाई चर्चा गर्नका लागि हामीसँग हुनुहुन्छ चर्चित झाँक्री प्रतिक बोहरा। आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ सर।
के छ नयाँ खबर?
ठिकै छ सर।
अहिले के गर्दै हुनुहुन्छ, कस्तो छ?
अहिले अब यही हो, बिरामीको सेवा गर्दैछु। अब धेरै छन् नेपालमा बिरामी, अब धेरै प्रकारका बिरामीहरू छन्। अब कोही चाहिँ तपाईँको काम्ने, छोप्ने, बौलाउने, बरबराउने यस्ता किसिमका पनि छन्। अब ती चाहिँ दुई प्रकारका छन्, जस्तो एउटा मानसिक रोगीहरू छन्, एउटा डाक्टर वैद्यले गर्नुपर्नेहरू पनि छन् र डाक्टरले प्राथमिकता दिनुपर्ने पनि छन् र कतिपय धामी झाँक्रीले यी वीर मसान भूत प्रेत लागु लगनबाट उब्जेका मानसिक खालका टाइपका पनि हुन्छन् सर।
त्यस्तो पनि हुन्छ।
हुन्छन् सर।
जस्तो यी विषयहरू भए, जस्तो यहाँका रोगीहरू आउनुहुन्छ होइन, यहाँको त अझै खास गरी विस्तारमा भन्यो भने हामीले फलो गरेर हेर्छौँ भने बेला बेलामा होइन, जस्तो यहाँको रामेछापमा पनि तपाईँको शाखा गरेर गर्नु भएको छ होइन, अनि असङ्ख्य चेलाहरू पनि हुनुहोला, के छ?
हजुर। हजुर हजुर, हुनुहुन्छ। रामेछापमा मेरो पहिलो चाहिँ आश्रम चाहिँ अब आश्रम भन्दा नि हाम्रा बाउ बाजे पिता पुस्ताले मान्दै आउनु भएको चाहिँ जस्तो हाम्रो पशुपतिनाथको मन्दिर जस्तै भगवती कालीको मन्दिर, अनि त्यहाँ कुल वायु 33 कोटी देवी देवता शिव मन्दिर, हाम्रो चाहिँ एउटा समिति पनि छ त्यहाँ तपाईँको यो भगवती शिव मन्दिर भन्ने समिति पनि हाम्रो दर्ता पनि भएको छ र त्यहाँ चाहिँ बाउ बाजेहरू सबैजना हुनुहुन्छ र उहाँहरूले नै मान्दै आउनु भएको छ।
ए अँ
र त्यसको शाखा चाहिँ मैले धेरै बिरामीहरूको माग भएको कारणले काठमाडौँको स्वयम्भूमा पनि मैले खोलेको छु, हजुरलाई थाहा छैन। अनि अब त्यहाँ पुराना बाबुबाजेहरूले मानेका त त्यहाँ त पुजारीहरू पशुपतिनाथको जस्तै बिहान बेलुका पुजारी नै छन् सर, पुजारी हुनुहुन्छ।
पुजारी हुनुहुन्छ। जसरी यहाँले तन्त्रको साधना गर्नुहुन्छ, कालीको साधना गर्नुहुन्छ होइन, यहाँहरू चाहिँ कुलको धामी पनि हुनुहुन्छ क्यारे यहाँहरूको उसमा होइन, के हो यो झाँक्री हुनलाई चाहिँ पछि बनाएको झाँक्री चाहिँ अहिले त फेरि झाँक्री उत्पादन केन्द्र जस्ता पनि हुन लाग्छ होइन, त्यस्तो के बुझ्नु भएको छ यहाँले चाहिँ?
हजुर हजुर। यो दुई प्रकारका छन् र तन्त्र साधन गर्दाखेरि सबै चिज गर्दाखेरि तीन प्रकारका।
हजुर।
एउटा धामी, धामी भनेको चाहिँ तपाईँको कुलको घन्टा चम्मर हल्लाउने, सेउली हल्लाउनेलाई मात्रै धामी भनिन्छ। त्यसपछिबाट झाँक्री, झाँक्री भनेको चाहिँ ढोल ढ्याङ्ग्रा जसले बजाउँछ त्यसलाई झाँक्री भनिन्छ। अनि तान्त्रिक भनेको जसले तन्त्र मन्त्र साधना गर्छ, जसले चाहिँ घाटदेखि लिएर च्यानदेखि लिएर हरेक चिज साधना गरेर आएको हुन्छ नि, त्यसलाई चाहिँ तन्त्र मन्त्र साधना भनिन्छ। त्यो बिचमा पर्छ।
जस्तो अहिले चाहिँ एउटा व्यापार जस्तो पनि भयो होइन, धेरैले व्यापार गर्न थाल्नुभयो। धामी झाँक्री भनेको चाहिँ पब्लिकमा चाहिँ के पर्यो भन्दा आम रूपमा आज पनि भक्तजनले त्यही बुझ्नु होला, आज प्रतिक बोहरा आएको बेलामा सोधिदिनुहोस् न भनेको पनि हुन सक्नुहुन्छ, उहाँले धेरै सुझाव पनि छ होइन। जस्तो धामी झाँक्रीहरू व्यापारी भए अथवा अध्यात्मप्रतिको रुचि थियो अथवा व्यापारी भए, के लाग्छ यहाँलाई चाहिँ?
यो हाम्रो एक त हाम्रो वन धर्म भनेको, हाम्रो वन धर्म संस्कृति भनेको एउटा झाँक्री संस्कृति हो। त्यो चाहिँ एउटा वन परम्परा पनि हो र भन्दाखेरि सिधै भन्न पर्दा वन झाँक्री, वन झाँक्री भन्ने पहिलाको, अब अहिले त छैनन्, पहिलाको समयमा वन झाँक्रीले चाहिँ दिएका ज्ञान विद्याहरू ऊर्जा गरेर त्यसै त्यो माध्यम बनाएर त्यसलाई चाहिँ बिरामी विषेक पारिने लगायत चाहिँ हरेक चिजहरू छन्।
वन परम्परा।
ती संस्कृतिमा जोगाउनु पर्ने कुराहरू जोगाउनु पर्ने र मान्छे जस्तो लामाहरूले लामा मर्दा पनि झाँक्री चाहिन्छ, झाँक्री मर्दा नि लामा चाहिन्छ।
हजुर।
यो दुइटै बराबरीमा जान्छ हेर्नुहोस्। अनि त्यो हो। अब व्यापारको रूपमा भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने एक हिसाबले हो बिजनेस जस्तो पनि भएको छ।
अब डाक्टरकोमा नभएका रोगहरू तपाईँहरू चमत्कार गरेको भन्ने आरोप आउँछ, बेला बेलामा सुनिन्छ, चमत्कार गरेका पनि होला नि, थाहा छैन होइन।
अब
अहिले त हुँदा हुँदा अब अरूको कान फुकेर कान खोलिदिने झाँक्रीहरू आफ्नै आफै आफै पनि कान फुकेको शङ्ख लिएर फुकेर अब मेरो कान दुनियाँको फुकिदिएको थिएँ, मेरै कान बन्द भयो भनेर एउटा कुनै एउटा झाँक्रीले हिजो यसो भिडियो देखाएको थिएँ। होइन हो, जन्मजात नसुनेको मान्छेको कान खोल्छु भन्नेले हिजोसम्म टाठो बाटो भएर चिच्याइरहेकोले मेरै कान सुन्निएन भनेर आएर यो नौटङ्की भएन भने।
यो चाहिँ शङ्ख बजाएर कान सुन्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ मलाई थाहा छैन सर। त्यो चाहिँ खासै गरी हेर्ने भने त्यो हुन्छ जस्तो पनि मलाई पनि ती कुराहरू लाग्दैनन्। किनभनेदेखि शङ्खको ध्वनिले हाम्रा हरेक नराम्रा नकारात्मक सोचहरू र हाम्रा शरीरमा भएका कीटागुणहरू मार्छ, त्यो सही कुरा हो होइन। अब शङ्खै बजाएर यो डक्टरले नसकेको कान चाहिँ सुन्ने भन्ने कुरा चाहिँ कुनै कुरा अब त्यस्तो हुनसक्छ। जस्तो तपाईँलाई मैले चाहिँ कान सुन्नुहुन्न भनेर दुई चारजना ल्याएर अनि मैले तपाईँ कानमा शङ्ख बजाइदिएपछि त त्यो सेटिङको माध्यमबाट पनि गरेका हुन सक्छन्। साँच्चीकै त्यो खालको पनि हुनसक्छ र त्यसमा म पर्दिनँ सर।
फिल्मको कलाकार जस्तो भइयो।
म आफ्नो कुल धर्म।
होइन, त्यही भएर त प्रतिक बोहरा, त्यो चिज नभएर प्रतिक बोहरा होइन।
हजुर हजुर हजुर
आज हामी यहाँ बसिरहेका छौँ होइन, पक्कै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले चाहिँ यो कुरा छैन है प्रतीक बोहरामा भनेर आज हामी बसिरहेछौँ क्या।
हजुर हजुर,
भनेपछि प्रतीक बोहरामा जस्तो प्रतीक बोहराले चाहिँ जन्मजात हिँड्न नसक्ने, आँखै नदेख्ने मान्छे त खुलाइदिँदैन।
त्यो सक्दिनँ म। त्यो सिधै म कहाँ ल्याइहालेँ भने पनि डक्टरकामा रिफर गर्छु। यदि मबाट हुने रहेछ भने त्यो जोखानामा थाहा हुन्छ। म जोखाना नहेरी कामै गर्दिनँ। मेरा बाउबाजेले जिजुबाले गरेका कामहरूमा जुन जोखानाको आधारमा यो बिरामीलाई चाहिँ अब यतिबाट यति भागसम्म आयो भनेदेखि यो चाहिँ लागु लगन हुनसक्छ र यतिबाट यति आयो भने यो चाहिँ डक्टर वैद्य रसादीबाट गर्नुपर्ने हुन्छ भन्ने कुराहरू आउँछ। अब म नै आफ्नैदेखि प्रतिक बोहरामा विषयको हुन्छ भनेर आयो भनेदेखि चाहिँ म एकचोटि चाहिँ गरिदिन्छु, फेरि कसैलाई पनि फर्काउँदैन।
विश्वास।
विश्वास, तपाईँ आउनुभयो, तपाईँको हात खुट्टा चलेनन्, कान बन्द भयो, एकचोटि आउनुहोस्, एकचोटि चाहिँ म गरिदिन्छु। डक्टर काममा लाँदा नि भएन भन्छन्, अनि एकचोटि आउनु नि त तपाईँको मनको सन्तोक भन्छु। उहाँहरूकै घरका कुलदेवी देवताहरू पुकारेर मैले गर्न सक्ने विधि गरेर पठाइदिएँ।
अनि के छ अनि मोहनी लाउनुहुन्छ?
म नि अलिअलि लाउँछु, पुरै चाहिँ अब लाउँदिनँ। अब कसैको घर व्यवहार बिग्रियो, घर व्यवहार बिग्रियो जस्तो अब केटी युवा युवती आयो भने लाउँदिनँ, लाउन्न।
लाउनुहुन्न।
जस्तो कस्तो लाउँछु भने घर व्यवहार कसैको श्रीमान श्रीमती एक आपसमा वाद विवाद हुन्छ, वाद विवाद भएको कारणले छुटेका हुन्छन् अथवा कुनै परपुरुषसँग लागेका पनि हुन्छन् अहिलेको समयमा, र पुरुष पनि कुनै स्त्रीसँग लागेको हुन्छ। त्यो चाहिँ घर व्यवहार जोड दिने कार्य चाहिँ मगामा फेरि त्यो चाहिँ गरिदिन्छु।
हुन्छ। भनेपछि मोहनी लाउनुहुन्छ, मोहनी राजा त हो कि?
होइन, राजा होइन, प्रभु
अहिले त मोहनी राजा हुँदै महाराजा पनि आएछ। मोहनीका राजा के कुरा नि, म त महाराजा हुँ भन्नेहरू पनि सुन्नुभयो होला।
हो हो, म महाराजा भन्ने पनि मैले ठ्याकठुक अलिअलि सुनेको छु। अब महाराजै भन्न पर्दाखेरि पनि यसलाई चाहिँ अब नढाँटी भन्नु पर्दा हिजो यो सारा ठाउँमा चाहिँ उहाँले पनि केही ज्ञान विद्या सिक्न नपाउनु भएको थियो र मैकामा आएर मेरो चेला हो, महाराजा चाहिँ मेरो चेला हो।
ए
अहिले पनि म यो हाम्रो टेलिभिजन मार्फतबाट भन्दैछु, महाराजालाई चाहिँ देव कलशदेखि लिएर माला सरदम ज्ञान विद्या दिने चाहिँ म हुँ। तर त्यसरी महाराजा भन्न खुल्न चाहिँ हुन्न, उहाँले पनि त्यो गलत गर्नुभयो,
भनेपछि गुरुको चाहिँ चेला भयो महाराजा होइन?
महाराजा भएछन्।
भनेपछि अब त्यो महाराजाको पनि राजा त हजुर हुनुभयो, हजुरले कतिलाई लगाइदिनु भयो क्या?
हो हजुर, होइन अब त्यो महाराजा त्यो मेरो त जो साध्य छैन। हेर्नुहोस्, अहिले भर्खरै हजुर आफै पनि मेरो चाहिँ अलिकति टाकाटुको परो व्यवहारिकमा के गर्ने होला प्रतीकजी भनेर आउनुभयो भने ए हजुरलाई मैले जानेको छ यो गर्नुहोस् न है भन्छु। त्यो एउटा विधि हो होइन। त्यो भोलि तपाईँले पनि धेरै पर्दैन, जम्मा 3 चोटि हजुरले साधना गर्नुभयो भने ती आफै लाग्छन्।
ए लाग्छन्,
तपाईँको छोटो छ यो हामीले गफ गरेको जति नै छैन, ठ्याक्क लाग्छ, त्यो लाग्छ।
लाग्छ।
र एउटा दुईवटा हुन्छ भाले पोथी मोहनी झार भन्ने, त्यो झारलाई चाहिँ जस्तो त्यो लिङ्गा जोड्ने कार्यहरू देखाउँछ साथीहरूले, त्यो पनि अलिकति फोहोरै हो, किनभने त्यसलाई गर्नको लागि चाहिँ तपाईँको विद्येमै जानुपर्छ। विद्येमा त्यतिसम्म गइरहेका साथीहरू छन् जस्तो मलाई लाग्दैन, किनभने
भनेपछि यति राम्रो हुनुहुन्छ तपाईँ होइन, चिटिक्क पर्नु भएको छ होइन, आफैले मोहनी लाउनु भयो कहिले?
हजुर हजुर, मैले मोहनी लाएँ, मेरो व्यवहारिकतामा लाएँ, मेरो घर परिवारमा लाएँ, मेरो फ्यामिली
ए अँ, भाउजूलाई मोहनी लगाइराख्नु भयो हो?
लारै राखेको भन्दाखेरि पनि म आफ्नो घरमा पनि समस्या कहिले काहीँ पर्छ, श्रीमान श्रीमती बिचको टाकाटुका होइन पर्दाखेरिको अवस्थामा त्यो म आफैमा नि प्रयोग चाहिँ भयो कुनै बेला गरेँ।
गर्नुभयो।
हजुर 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 हजुर, यो मैले
उमेरमा मजाले मोहनी लाउनु भयो। यो उमेरमा लाउनु भएको छ कि छैन?
यो उमेरमा आएर मैले अरूलाई लगाइदिएको छु, आफूलाई लगाइनँ।
लाउनु भएको छ। कहिले कहिले धामी झाँक्री झुकिन्छन् रे क्या मोहनी लाउने क्रममा। मलाई एकजना झाँक्रीले भन्नुहुन्थ्यो, मोहनीको मन्त्र पढ्दै थिएँ होइन, उसको नाम र मेरो नाम एउटै परेछ अरे, बुझ्दै गएँ, पछि त भरेदेखि मलाई फोन आएर भसी खानु भने झन्डै मेरै घर बिग्रियो भनेर एकजना झाँक्री हँसाउँदै हुनुहुन्थ्यो क्या।
हजुर,
त्यस्तो आउँछ दिन
त्यस्तो पनि हुन्छ। कुनैको नाम ठ्याक्क त्यो मिल्यो भने नाम मात्रै मिलेर हुँदैन, हरेक चिजहरू त्यसको नक्षत्रहरू सबै मिल्नु सक्छ, त्यो केही न केही भाइब्रेसन छोइहाल्छ।
भयो भने कनेक्सन हुनसक्छ। भनेपछि मोहनीका कुरा यी भए होइन।
हजुर,
अहिले त मोहनी कस्तो भने ठेक्कापट्टा जस्तो भयो क्या, यति घन्टामा चट्टै लाग्छ होइन, सात समुद्र पारीको पनि म मिलाइदिन्छु होइन, फोटाका चाङ देखाएका छन्, विवादित पात्रहरू बन्दैछन्। यहाँले हेर्नुभयो होला नि कतिको सोसियल मिडियामा
मैले यो टिकटकमा युट्युबमा देखिरहन्छु, साथीहरूले चाहिँ यो हाम्रो गाउँतिर घाँसका भारी दाउरा राखेको जसरी फोटा राखेको पनि देख्छु होइन। अब त्यो कुरालाई चाहिँ अब अघि हजुरले भनेको जस्तै यो एउटा बिजनेस जस्तो कम्पिटिसनको जमाना जस्तो मेरामा चाहिँ आइदिएनन् भने म के खाने होला भन्ने जस्तो भयो क्या।
कसले धेरै फोटो देखाउने
अब त्यो चाहिँ होइन क्या, मान्छे विश्वासले जित्नु पर्यो र साँच्चीकै उपकारी गरेर मान्छेलाई चाहिँ त्यो मन जित्न सक्नु पर्यो। र म प्रतिक बोहरा भनेर आयो भने मैले मिहिनेत गरेँ भने त्यो बिरामी बिसेक नहुने रहेछ भने पनि आदि बिसेक भएर जान्छ।
अनि पो हुन्छ होइन, पक्कै।
मिहिनेत गर्नु पर्यो क्या, बोलेर मात्रै भएन। र मोहनी चलाउँछ जान्ने छ भन्नाले मैले काठमाडौँको ठाउँमा चाहिँ अब बुढापाकामा त यहाँ साँच्चीकै तन्त्र मन्त्र नै भएका चाहिँ निस्केकै छैनन्, उहाँहरू निस्किन चाहनुहुन्न, उहाँहरू अलिक वृद्ध अवस्था नै हुनुभयो।
टपटुइयाहरूले बजार खाँदैछन्
त्यो हो। र अनि एउटा मोहनीको राजा भनेर जुन हाम्रो सुमनजी लामाजी चिनिनुहुन्छ, उहाँले चाहिँ जे जस्तो भयो भने अलिकति मोहनीको चाहिँ उहाँसँग चाहिँ छ है भनेर विचार पाएको चाहिँ मैले उहाँसँग चाहिँ छ, थोरै कुराहरू उहाँसँग ज्ञान विद्या त्यति छ।
होइन। हामी एड गर्दैनौँ, को मान्छे के हो त्यतातिर जाँदैनौँ, उनका विवादित कुराहरू पनि हाम्रा बिचमा छन्,
त्यो त आफूले उब्जाएपछि त्यो त समस्या आउँछ नै आउँछ।
समस्या आउँछ होइन।
भोलि मैले उब्जाएँ भनेदेखि चाहिँ हाम्रो हिन्दू महासङ्घको चाहिँ अध्यक्ष, युवा अध्यक्ष नै मै कहाँ जानुहुन्छ, जानु भन 81 जानु भने 81 मेरामा छड्के हानिदिनु भयो। अब हेर्नुहोस्,
होइन, त्यो परम्परा यो संरक्षण हुनुपर्छ भन्ने हाम्रो दायित्व हो होइन। जस्तो यो बिचमा हामीले यो कुरा गरिरहँदा जस्तो यहाँलाई के लाग्छ, यहाँकोमा हेराउन आउँदा कति सय तोक्नु भएको छ? अहिले त 2500, 3000, 5000 भनेर तपाईँहरूकै संस्थाहरूले पनि 2000 2500 लिँदा के हो? हे बाबा, सबैतिरबाट रित्तिएर आएको मान्छे जब डक्टर कहाँ जाँदा अथवा अस्पताल जाँदा जाँदा कहीँ नभएर पैसा पनि छैन, घरबार पनि सबै सिद्धिसक्यो, अब एउटा मेरो धर्मले चाहिँ मलाई बचाइदिन्छ कि भनेर तपाईँहरूको दैलोमा पुग्नुहुन्छ, तपाईँ पैसा तोक्नुहुन्छ के गर्नुहुन्छ?
म त्यस्तोलाई तोक्दिनँ। उहाँहरू मौकामा सिद्धिएरै जाने हो, सबैकोमा सिद्धिएर प्रत्येक बोरामा पुग्छ।
हजुर।
अनि फलानाकामा यति दिएँ, ढिस्कानाकामा यति दिएँ, यो दिएँ भने या ऊ नाम नतोकौँ, वरिष्ठ मै हुँ, झाँक्री मै हुँ, यहाँको चाहिँ नेपालकै टप हुँ भनेर हिँड्ने चाहिँ हाम्रा धर्मगुरु भन्नुभएको छ। धर्मगुरुहरू त अब उहाँहरू चाहिँ मेरो डायरीमा चाहिँ पर्नुहुन्न।
स्वघोषित धर्मगुरुहरू।
उहाँहरूलाई चाहिँ त्यसरी धर्मगुरु भन्न मिल्दैन। उहाँहरूले धर्मगुरु त कस्तोलाई भनिन्छ भन्दाखेरि तपाईँको जो आजसम्म खाली खुट्टा हिँडेको छ, त्याग परित्याग छ, जसका बालबच्चा श्रीमती नभनी घर परिवार नभनी हिँडेको छ, त्यो मान्छे धर्मगुरु हुन्छ। प्रतिक बोहरा टन्न श्रीमती छन्, छोराछोरी छन्, गाडी चढेर हिँडेको छ, बाउआमा छन्, म धर्मगुरु हुन्छु त?
धर्मगुरु कस्तोलाई भनिन्छ भन्ने कुरा पहिला आफूले आफूलाई नचिनिकन भन्नु पनि गलत हो। त्यस्ता भिआइपीबाट आएका पनि मौकामा त्यहाँ चाहिँ एक वर्षसम्म धाएर आउने पनि मौकामा आएर क्लियर भए, चट भए, तपाईँ आउनुहोस् देखाइदिन्छु, बोलिदिन्छन्।
हुन्छ। भनेपछि पैसाको रेट छैन,
मेरोमा पैसाको रेट छैन, 6 देऊ, अन्त कति देऊ?
छैन नदेऊ।
5000। 5000 पर्दैन, 2500 ल्याऊ नि त। 25,000 छैन गुरु भन्छन्, हात जोड्छन्, सिद्धियो भन्छन्।
मैले देखेँ तपाईँकोमा हामी छड्केमा थियौँ होइन, थालीमा 5 रुपियाँ हालेर आउनुभयो होइन, तपाईँ त्यही व्यवहार गरेर हेरिदिनु भयो होइन, कसैले 50 दिए कसैले 100 दिए, भनेपछि दक्षिणा त श्रद्धा हो नि है।
हजुर हजुर हो, श्रद्धा भक्त एकदम जति पनि दिन पायो।
तपाईँप्रति भक्तले स्नेह जनाउनु भयो, माया जनाउनु भयो, सद्भाव जनाउनु भयो होइन, तर यदि 1000 रुपियाँ नै चाहिन्छ भन्दा त विकृति आउँदैन।
हो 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 हो। विकृति मात्र होइन, बिहान काम गरेर बेलुका स्वास्नी छोरछोरीलाई लगेर खुवाउनु पर्ने अवस्थाका मान्छे पनि हेर्नुपर्छ हामीले। सबै धनी धनाढ्य मात्रै हाम्रा धामी झाँक्रीमा उपचार गर्न आउँछन् भन्ने कुराहरू पनि होइन। र हामी कहाँमा चाहिँ जस्तो तपाईँको सडकदेखि महलसम्मका मान्छेहरू उपचार गर्न आउनु मजाले पाए।
भुइँ मान्छेले पनि तपाईँका उपचार पाउँछन्।
त्यो रोटामा हिँड्नेले पायो क्या सर, त्यो पानी मागेर खानेले मर्न लाग्यो भन्ने पायो क्या सर, सबैले पायो क्या। प्रतिक बोहरा समाजसेवी, त्यत्तिकै त समाजसेवी र सेवा नै धर्म भनेर त हिँडिन्न।
गार्ड लिनुहुन्न नि है, चाहिँदैन।
गाह्रो चाहिँदैन मलाई, प्रतिक बोहरा आफै काफी छ,
फेरि के होला नि, फेरि दुई चारजना लट्ठे त्यता तिग्रेहरू चाहिएला,
हुँदैन। मैले गलत गर्दिनँ नि त, म गलत गरेँ अब कसैका घर परिवार बिगारिदिएका छन्, फटाइ गरेका छ भने त्यसलाई त बडीगार्डसहित दुनियाँ दिवाना चाहिन्छ होला, डर हुन्छ होला।
डर हुन्छ नि है
अब म यहाँ जान्छु भनेर म आश्रमबाट हिँडेको हुन्छु, मलाई कोही पनि चाहिँदैन। अब म आश्रमबाट हिँड्ने बेला जानकारी चाहिँ मैले गराउँछु, किन मेरो आश्रमका हाम्रो जब हामी स्टाफ छौँ, म हजुरले देख्नु भएको छ 3 जना स्टाफ छौँ, तैपनि म तिनीहरूलाई पनि एकजना पनि लिएर हिँड्दिनँ, चाहिँदैन मलाई, डर छैन।
परिवारमा अथवा तपाईँको आश्रमलाई होइन, चाहिँदैन, डर छैन, डर लाग्दैन।
ढुक्क केहीको के गरेको छ, डर हुनलाई त लुट्नु पर्यो।
गाडी चढ्नु भएको छ होइन, अब दुई चारजना यसो होइन लट्ठे त्यसो चाहियो होला, त्यस्तो केही लाग्दैन।
हजुर हजुर चाहिँदैन चाहिँदैन, मलाई लाग्दैन। गाडी चढ्दैमा त्यो दुई चारजना लिएर हिँड्नुपर्छ भन्ने कुरा होइन। त्यो आज हिजो झाँक्री काम नगर्दा नि प्रतिक बोहराले चढेकै हो। हेर्नुहोस्, मेरो बाउबाजे जिजु बाउदेखि नै मेरो धामी झाँक्री नै हो। बाउ पनि अहिले पनि कुलकादेखि लिएर सबै गर्नुहुन्छ र हिजो पनि बाउ पनि एउटा राजनीति क्षेत्रको मान्छे पनि हो है मेरो बा। फेरि हेर्नुहोस्, उहाँले चाहिँ नि उहाँ पञ्चायतकालदेखि चाहिँ नि राजनीतिमा then गर्दै आउनु भएको छ।
ए ए
हजुर बाउ मुखियै हुन्। हजुर मलाई त्यो परेको छैन, म मुखियाको नाति हजुर हो, चढ्छु।
त्यसपछि मुखियाको नाति गाडी चढ्छन्
गाउँमा घोडा चढ्थ्यौँ,
काठमाडौँमा गाडी, अब काठमाडौँमा घोडा लिएर राख्दा त गाह्रै होला।
गाडी गाह्रै हुन्छ।
जस्तो मैले प्रतिक बोहराको बारेमा आज कुरा गर्दा झाँक्री होइन, तान्त्रिक अझै होइन, विशेष रूपमा हामीले भन्दा चाहिँ यो वस्त्रले पनि जनाइरहेको छ तन्त्र, तन्त्रको साधनाका कुराहरू होलान् होइन।
हजुर तान्त्रिक हजुर, तन्त्र हजुर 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 छ
अब साधनामा मैले अलिकति बुझ्न खोजेँ क्या, अलिकति दर्शकहरूलाई पनि यो पर्नुपर्छ होइन।
हजुर।
अब कसैलाई मन परेन भनेर घाटमा गएर बत्ती बालेर अनि फलानुलाई स्वाहा भनेका झाँक्रीहरू पनि देखिए, त्यस्तो विधि हुन्छ भने?
विधि हुन्छ सर, विधि हुन्छ, तर त्यो गर्न चाहिँ पाइँदैन। त्यो गरेका होइनन्, तर्साका हुन्। म त्यो भन्छु, कसले गर्छ त्यो गरेको बापत त भोलि आफ्ना छोराछोरी छोरा नाति त सिद्धिने नै हुन् सर, गर्न नसक्ने होइन, सकिन्छ।
हो भनाइ छ भगवान शिवको शिवशोकमा अपचलन गर्यो भने त्यसको जम्मा 10 वर्ष समय हुन्छ होइन, 10 वर्षपछि त्यो स्वाहा
आयो त्यति हो सर। कलियुगमा त्यो पनि छैन सर, बाउले गर्छ छोराले भोगिहाल्छ क्या सर।
भोग्नुपर्छ।
यो दुई पुस्तैमा देखिन्छ क्या, यहाँ जिउँदै हुँदा देख्न पाइन्छ सर।
भनेपछि आज यही प्रसङ्गमा दर्शकहरूलाई एउटा जानकारी गराउँ। आदरणीय दर्शकहरू, पशुपतिनाथको भेटी घाटीको विषयमा हिजै मात्र भेटी गनिरहेको ठाउँबाट 8 जनालाई चोरी गर्दा गर्दै पक्राउ गरेको जानकारी पशुपति क्षेत्र विकास कोषले दिएको छ। हुन त पशुपति क्षेत्र विकास कोषले यो जानकारीका लागि हामीले के हो त भन्ने विषयमा जानकारी लिन खोज्दा प्रवक्ता रेवती रमन अधिकारीले बिहानदेखि फोन सम्पर्क हुन सकिरहेको छैन। फोन बिजी छ वा हाम्रो फोन नम्बरलाई उहाँले बिजीमा राख्नुभएको छ, उहाँले नै जान्नुहोला। यो क्रममा पशुपतिमा यतिखेर भेटीघाटीको हिजोको पक्राउको प्रकरणले केही पक्राउ परेका व्यक्तिहरू यतिखेर प्रहरी वृत्त गौशालाको हिरासतमा रहेको भन्ने जानकारी पनि हामीले पाएका छौँ र ती व्यक्तिहरूमा अनिल परियार लगायतका 8 जना व्यक्ति पक्राउ परेको जानकारी आएको छ। यसको विस्तृत विवरण अबको केही बेर पछाडि हामीले तपाईँलाई अरू माध्यमबाट पनि दर्शकहरूबीच राख्नेछौँ। प्रतीकजी, यो लोभ लालसा किन बढिरहेछ क्या? अब भेटी पनि नछोड्ने,
हो, होइन, यो यस्तो छ, एउटा बेरोजगारीको कारणले पनि हो र एउटा धर्म संस्कृति संस्कारमा अलिकति हामी आफैले लत्ता छाडेको कारणले हाम्रो मानौँ न हाम्रो घरको भाँडाकुँडा हाँडा भाँडा त हामीले संरक्षण गर्नुपर्छ नि। हिजोको पालामा होला त्यसलाई देखिएला, त्यसले बदमास गर्यो होला, त्यो भेटी लग्यो होला, खान पाएन लगेन।
फेरि कहिले पशुपतिको मन्दिरबाट घ्याम्पोै गायब हुन खोज्ने होइन, अनि पछि घ्याम्पोको विषय पनि त्यति के के भयो, टालटुल के के भयो होला।
यहाँ त विविध छ सर।
फेरि अहिले हुँदा हुँदा चाहिँ यो भेटीकै विषयमा ऊ भयो, तर पक्राउ परे होइन। पशुपति क्षेत्र विकास कोषमा मात्र यस्ता समस्या किन आउँछ हो पशुपतिमा?
पशुपति क्षेत्र विकास कोषभित्र चाहिँ त्यस्तो खालको अलिकति त्यहाँको लापरवाही पर्न पनि हो सर। किनभने आफ्नो हजुर, अब यस्तो हो, हामीले त्यहाँनिर हरेक छ, पुलिस छ, प्रशासन छ, त्यहाँ चाहिँ तपाईँको त्यो स्वयंसेवकदेखि लिएर हरेक चिजहरू छन् र उहाँहरूको पनि लापरवाही हो।
कर्मचारी चोर्न थाले अब।
मान्छेहरू आउँदा अब हरेक चिज सिस्टम छ, तर सिस्टमलाई फलो त्यहाँ पनि छैन सर।
कर्मचारी अनुशासित भएनन्, राजनीति नियुक्ति बोकेर आए होइन, कसैले मन्त्रीले यसो तोक लगाइदियो आयो, कसैलाई मन पर्यो पशुपति क्षेत्र विकासको साथ, कसैलाई मन पर्यो टक्क राखिदियो, सालो राखिदियो, भाइ राखिदियो, को को राख्नुपर्छ अब होइन, नाता गोदा भान्जा भान्जी सबैले भरेर त्यो भर्ती केन्द्र बनायो, त्यस्तै परिणाम हुनसक्छ नि।
त्यो मेन एकदम राजनीति नियुक्ति बोक्ने अनि एकदम सही कुरा हो। पुलिसमा भर्ती गर्छ, आर्मीमा भर्ती गर्छ, साथीकै पैसा हराउँछ भने जस्तै त्यहाँ पनि फोर्स र पावरले गर्ने ठाउँमा त्यही हो सर। किनभनेदेखि अब यहाँ त धामी झाँक्रीकामा जाँदा पनि टोकन सिस्टम पनि देखियो, धेरै कुराहरू देखियो होइन। अब त्यो
त्यो टोकन प्रणाली भत्काउन धेरै गाह्रो भयो।
गाह्रो भयो सर।
विश्व हिन्दू युवा सङ्घका स्वयंसेवीहरूलाई धेरै धेरै मेहनतपछि भत्किएको हो त्यो।
हेरे एकदम एकदम त्यो तपाईँको त्यसरी मिल्दैन सर। सबैले बिरामी हुन्छ, सबैको स्वास्थ्य एउटै हुन्न, कोही धनी हुन्छ कोही गरिब हुन्छ। अब धनीलाई चाहिँ पावर लाग्ने, त्यो झाँक्रीमा पनि पावर लाग्यो भने त यो देश के रहन्छ सर? यसलाई के भनेर हामीले हिन्दू राष्ट्र भन्ने,
राति 11 बजेदेखि लाइन बस्नुपर्ने होइन, अनि टोकन लिनुपर्ने, टोकन लिन पनि अलिअलि दाना पानीका कुराहरू हुने होइन।
हेर्नु त कुराहरू हो। एकदम
तपाईँहरू सबैको साथ र सहयोगले सेटिङ भत्कियो है
भत्कियो सर, भत्कियो। त्यो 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 हुँदै गर्नै पर्ने कामहरू थिए। त्यो एउटा चाहिँ मैले चाहिँ के सोध्छु भने एउटा हाम्रो विश्व हिन्दू महासङ्घको चाहिँ युवालाई चाहिँ म यसमा चाहिँ जयकाली माता भगवान पशुपतिनाथको सधैँभरि शिरमा आशीर्वादै रहोस् भन्न चाहन्छु। किनभने त्यो गरिबले उपचार गर्न सक्ने लक्ष्य होइन, धनीले मात्र होइन।
थिएन। यदि त्यो सेटिङ नभत्किएको भए आज धामी झाँक्रीहरूलाई समस्या ठुलै पर्थ्यो होला नि।
समस्या होइन सर, कति हामीले नै बन्द गऱ्यौँ, एकजना कुनै झाँक्रीले गरिदियो, त्यो बापतमा हामी आफैले ती तिनवटा आश्रम छन् मेरा, हेर्नुहोस् ती तिन ठाउँ छ, तर तिनटै आश्रम बन्द गरेर बस्नुपर्ने अवस्थाहरू पनि भए, सिर्जना भयो।
सिर्जना भयो, तर कम्तीमा सत्यको खोजी थियो नि होइन,
एकदम त्यो सत्यको खोजीमा थियो, लास्टमा सत्यकै जित त हुन्छ नै सर।
एकदमै होइन।
हजुर एकदम हुन्छ।
अनि तपाईँ विदेश पठाउने अथवा विदेश जान चाहनेहरू तपाईँकोमा कतिको आउनुहुन्छ?
मेरामा आउनुहुन्छ, कोही त पासपोर्टै पनि बोकेर आउनुहुन्छ सर, त विश्वासले होला सायद, कोही कोही डकुमेन्ट बोकेर आउनुहुन्छ।
भिसा लगाइदिनुहुन्छ?
अब म आइसकेपछि मैले यसो हेर्छु, अब हेरेपछि यो मेरो केस होइन, यो त मैले गर्न सक्ने कुरो त होइन, त्यो गुरु लौ न त्यही पनि न केही भएको हो कि भन्छन्। अनि म यसो केही गर्दिनँ, भगवतीसँग बलबुवारमा आएर जानुहोस् तपाईँको हुन्छ भन्छु। अब फेरि दुई चारजनाको भए पनि सर, यो चाहिँ मैले उही देउतालाई भनिदिँदाखेरि पनि हजुर फुकिए ग्रह र काटिदिएर ल तपाईँको यति हुन्छ, तर पासपोर्टै छोएर चाहिँ यो भिसा लगाइदिन्छु चाहिँ म भन्दिनँ।
बाधा अड्चन फुकिए रहेछन् भने फुक्ला, भिसा लगाइदिनुहुन्न।
किनभने तपाईँको पहिलो कुरो म धेरै पढाइ लेखाइ छैन, पासपोर्टको डेट पनि हेरेर आउनुहोस्, डेट हेर्नुहोस् है भाइहरू, डेट हेरेर भन्छु, डेट हेर्न लगाउँछु। अनि त्यसपछिबाट डेट ठिक छ गुरु भन्छ उहाँहरूले, ल डेट ठिक भएदेखि म कतै नफसौँ है, सानोतिना कुराहरूले नफसौँ। र तपाईँलाई फेरि प्रत्येक बोराले पठाएको चाहिँ हुँदैन नि, तपाईँको लाग्छ, लाग्ने भयो भने कुनै बाँझा अड्कल रहेछ भने फुक्का हुन्छ, तपाईँ जानुहोस् तपाईँको हुन्छ। अन्त मेरै आफ्नै भान्जीको पनि तपाईँको कति हेर्नु न दुई चार ठाउँ नभएको।
भयो। जस्तो काठमाडौँ उपत्यकामा भक्तपुरमा परदेश भीमसेन भन्ने हुनुहुन्छ होइन, परदेशी भीमसेन होइन, जहाँ हामीलाई विदेश जानु पर्यो अथवा आफ्नो स्थानबाट अर्को ठाउँ जानु पर्यो, देश छोडेर जानु पर्यो भने त्यो भीमसेनमा गएर मागियो भने पुरा हुन्छ भन्ने हाम्रो धार्मिक विश्वास छ होइन।
हजुर हजुर सर, विश्वास छ, हो सर,
त्यहाँ जान पनि प्रोत्साहन गर्नुपर्ने होला नि कतिलाई त होइन।
छ छ छ छ गर्नुपर्छ। त्यो एकदम चोखो मनले हजुरले माग्नुभयो भने त्यो सबै कुरा तपाईँ कहीँ पनि जानु पर्दैन।
आफ्नो
आफूभित्र चोखो र शुद्ध हुन पर्यो।
आफ्नो कुल देवता सम्झिने हैन।
हजुर, मेन भनेको तपाईँको कुल देवताभन्दा माथिबाटका देवतै देख्दिनँ क्या। सृष्टिकर्ता पो शिव भइदिए त, हाम्रा पशुपतिनाथ त सृष्टिकर्ता हुन्। देश विदेश साराले मान्ने त पशुपतिनाथ हुन्। पशुपतिनाथै शिवै हुँ, शिवै भक्त हुँ भनेर चाहिँ मजाले चाहिँ नि अब दुनियाँ चाहिँ नि विकृति गरिराखेका छन्, त्यो पनि राम्रो कुराहरू होइन।
होइन, अहिले एउटा अचम्म छ, यहाँले पनि सुन्नुभयो होला होइन, श्रीमती माता होइन, श्रीमान चाहिँ फेरि पिता, ऊ पनि फेरि अर्को भगवानको नाम लिएको छ होइन।
हजुर हो, पिता
हुँदा हुँदा यतिसम्म आउन थाले भगवान पशुपतिनाथ गुरु रे के, पशुपतिनाथको एउटा अंश धारण गर्न सक्ने शक्ति रहन्छ। हामीले स्कन्द पुराणको माघ महात्म्य कथामा होइन भगवान शिवको लागि रथ तयार हुन्छ, त्यो रथमा यावत यो संसारका सबै भगवानहरू त्यही रथमा विराजमान हुनुहुन्छ, शिव आउनुहुन्छ, त्यो पनि पृथ्वी नै हैन काल्यामान एउटा पलटको स्थितिमा आउँछ भनेर हामीले गर्छौँ।
कसैसँग छैन। हजुर हो, एकदम सही कुरा हो।
भगवान शिव नै सम्झेर म पशुपतिनाथ गुरु भन्दा त त्यो मान्छे टच भयो भने त ब्लास्ट होला नि,
त्यही त, त्यो विकृति एकदम विकृति हो, जसले जे आइदियो भन्ने नि हुन्छ।
विकृति होइन।
एक हिसाबले त सर यो मलाई जहाँसम्म लाग्छ यो अहिले कलियुग हो। खोइ म कहीँ देख्दिनँ क्या, विधि र विधानको कुरै छैन। अलिकति चाहिँ काम्नी आयो भन्ने साथै अथवा मानसिक हो कि अथवा धामी झाँक्रीले गर्न पर्ने कुनै चाहिँ वीरमसन हो कि भूत प्रेत हो कि हाम्रै कुलदेवताहरू बिग्रेर पो कामिराखेको छ कि। कुलदेवता बिग्रेर काम छ सर, काम छ, कामिसकेपछि त्यो धामी झाँक्री हुँदैन क्या सर। एउटा वंश पुरै कमाइदिन्छ कुलले, पुरै कम्प दिन्छ, एउटा वंशै घरै पछि कुखुराको बच्चासहित कमाइदिन्छ, ती सबै झाँक्री त सर। यहाँनिर त के भइदियो भने अहिले हजुरलाई केही भएर हल्का कम्प दियो अथवा कुल बिग्रियो अथवा वायु बिग्रियो, देवी बिग्रियो, त्यो कारणले हजुरलाई चाहिँ अलिकति कम्प दियो, किनभने तपाईँ त्यो प्रति चाहना हुनुहुन्छ नि, तपाईँ घरका कुलप्रति चाहना भएको मान्छेलाई चाहिँ तपाईँले काहीँ काहीँ वंशैले बिगारिदियो भने पनि तपाईँलाई कम्प दिने भयो क्या सर। तपाईँ पुजारी हुनुहुन्छ, तपाईँलाई दिने भयो क्या, सङ्केत दिएको हो त्यो। अब यहाँ त त्यो सङ्केत दियो भने त भोलिपल्ट त सटर खोलिहाल्छ सर, 100%
सटर खोल्छ अनि यसो भन्छन् के के धुपसुप के के दिएको, के के काटाकरण के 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 गरेको भनेर त्यो मान्छे आइहाल्यो फेरि।
भनेर ठोकिदिइहाल्छ, आइहाल्यो। हेर्नुहोस्,
भनेपछि यो त भए हामीले अध्यात्मसँग अब धामी झाँक्रीहरू भविष्यवाणी गर्न थाले के।
हजुर
हामीले हिजोदेखि पिता पुर्खाका कुराहरू हेरेर आयौँ अथवा हाम्रा परम्परा हेऱ्यौँ भने राजनीति झाँक्रीले गरेका छैनन्, धर्म संस्कृतिको संरक्षण गरे होला, मस्टो परम्पराको संरक्षण गरेर कुलायनहरूको संरक्षण चाहिँ धामीकै कारणले, झाँक्रीहरूकै कारणले भयो भन्ने हामीले अध्ययन गर्छौँ होइन, शास्त्रीय कुरा पनि हो।
हजुर, छैन छैन, संरक्षण गरेका छन् एकदम एकदम सर।
तर यतिखेर चाहिँ फलानो चाहिँ मैले अब हुँदा हुँदा यहाँसम्म आयो कि यतिखेरको झगडामा युवा नेताहरू दुईजना होइन, गगन थापा र गृहमन्त्री रवि लामिछाने चाहिँ मेरो कारणले मिले होइन, त्यस्तो शक्ति हुन्छ भने
हो हो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो त्यो भन्ने बौला हुन्छ। म चाहिँ तिनीलाई मान्छे मान्दिनँ, किनभने तिनीहरूले त्यो कुराहरू गर्न पनि मिल्दैन सर। किनभने
यो वस्त्रकै अपमान भएन, धामी झाँक्रीकै अपमान भएन।
वस्त्रको मात्र होइन, यो हरेक चिजको, यो त हाम्रो एउटा संस्कृति संस्कारको पनि अपमान हो सर। त्यो राजनीति मिलाउन सक्ने क्षमता चाहिँ त्यो देवी देवताको क्षमतामा रहँदैन। हो मिलायो होला, उसको गगनको कुलले मिलायो होला होइन, रवि लामिछानेको कुलले मिलायो होला, त्यो म जान्दिनँ होइन। तर यो चाहिँ हामी तन्त्र मन्त्र साधनाबाट चाहिँ मिलाउन सक्ने को आउँछ भनेको क्या। गृहमन्त्री भएको मान्छे झाँक्रीकामा गएर मेरो चाहिँ यो मिलाइदिएन गगनसँग भन्न मिल्छ त रविजीले? मिल्दैन। जस्तो गगनले पनि मिल्दैन भनेपछि ती वायात कुराहरू हुन् सर,
यसो पपुलारिटी हुनको लागि जे मुखमा आयो त्यो बोल्दै भयो है।
त्यो हाइलाइट आउनलाई जस्तो।
जस्तो मैले आज एउटा अर्को कुरा जान्न खोजेँ, निर्भिक तामाङ होइन, इलामको एउटा बालक हराइरहनु भएको छ होइन, त्यो बालक सकुशल चाँडोभन्दा चाँडो भेटियोस् हाम्रो पनि कामना हो होइन।
हजुर बच्चा, हजुर, त्यो हाम्रो पनि कामना एकदम सही,
प्रतिक बोहरालाई मैले यहाँ अगाडि राखेर सोधेँ।
एकदम
अब कोही धामीहरू चाहिँ के भन्न थाले भने अब सुगा कलरको घर छ बा इन्डियामा, त्यहाँ चाहिँ प्रतिक बोहरा छ, के अरे प्रतिक बोहरा निर्भिक तामाङ चाहिँ छ भनेपछि के लाग्छ, सुगा कलरका घर त भारतमा लाखौँ लाख होला, यस्ता मडगन्ते कुरा गरेपछि धामी झाँक्री बदनाम हुँदैन?
बदनाम हुन्छ सर। त्यो सुगा कलरको घरमा गएर बसेको छ भन्ने कोही रुखाको टोड्कामा म सुनिरहेको छु धेरै कुराहरू, तर त्यो कुराहरू त्यो वाहियात कुराहरू हुन्। र कसैले पनि त्यो जुन निर्भिक तामाङ भन्ने बच्चा अब हराइराख्नु भएको छ, उहाँलाई चाहिँ एउटा समस्यामा पर्नु भएको होला अथवा लगेर कसैले किडनी नै बेचेर खाइदिइसक्यो होला। हेर्नुहोस्, यो संसारमा मान्छे बेच्छ, हेर्नुहोस् होइन। अब यो जोखानामा हेर्दाखेरि जोखाना उसको तिथि मिथि नाम जन्म सबै मिल्यो भने यो मान्छे छ छैन भनेर मात्र छुट्याउन सक्ने कुराहरू जोखानाबाट हो। यो दुनियाँ है, एउटा फोटो राखेको थिएँ हिजो पनि मैले हेरिराखेको थिएँ, एउटा फोटो राखेको छ ढ्याङ्ग्रो ठोटाहा होइन, त्यो मिल्दैन सर, त्यो नहुने कामहरू गरिराखेको छ है सबैले।
डेढ दिने यति दिनमा भेटिन्छ।
खोइ त अहिलेसम्म भेटेको छैन, ऊ सधैँ भेटिन्छ, डेट मात्र तोकिराखेका छन्। त्यो बच्चा अथवा यस्तो ठाउँमा छ, सङ्कटमा छ, ल हामी यसरी छुट्टा ल्याउँछौँ भनेर कोही लाग्दैन।
सुगा कलरका घर कहाँ कहाँ खोज्न जानु
घर अब हरियोदेखि कि अब त्यो सुगा कलरको घर त अब इन्डियामा छ भनेपछि त अब त्यहाँ त करोडौँ घर छन्, अब त्यहाँ त साध्य छैन, अब कुन घरमा छ त, अब यो घरमा यस्तो हुनु पऱ्यो भन्नु पर्यो।
भनेपछि यस्तो विकृति विसङ्गति लिएर मान्छेको मानवीय भावसँग खेल्न खोज्नेहरू ती धामी हुन्छन्, झाँक्री हुन्छन्, माता हुन्छन्।
त्यस्तो हुँदैन सर। हाम्रो धामी झाँक्री माता भन्नेको के हुनु पर्ने, माता भनेको एउटा धरती माता जस्तो, हाम्रो आमा जस्तो सोच्ने हो हामीले, त्यही नै पाउने हो। र अर्को कुरा के हो भन्दा धामी भनेपछि हामीले हाम्रो कुल पितृ जगाउनेलाई हामीले धामी भनेर एउटा संस्कारलाई चाहिँ भोलि कुलको बलि चलाउनु पर्छ, कुलको सेवा गर्नुपर्छ। बायो जस्तो बा मरे छोराकोमा आउँछ, त्यसको पनि आउनु पर्यो। जस्तो कोही अलन्तरमा परेका र मर्छ भने, अकालमा मर्छ भने त्यो शरीरमा उत्रेर दुःख दिँदा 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 त्यो आकाश पाताल कहीँ जान नपाएपछि आफ्नै छोराले मान मान्यता गर्न सक्ने एउटा चाहिँ पितृको रूपमा, पितृ र वायुमा फरक छैन सर। त्यही चिज चाहिँ शरीरमा आएर हामीले त्यसलाई नै एउटा चाहिँ भनौँ न अब के भन्छ त्यसलाई मान्दै ल्याउने सिस्टममा चाहिँ एउटा वायु मान्ने भनिन्छ, जस्तो कुल मान्ने भनिन्छ, त्यो कुराहरू हो सर। अनि अर्को झाँक्री, झाँक्री भनेको एउटा संस्कृति र संस्कार जोगाउने परम्परा, हाम्रो इतिहासदेखि ढोल ढ्याङ्ग्रा हाम्रा यी बाजा नरसिंह कर्नल भने जस्तै आफ्नो हिजोको पर्सनालिटी पनि हो सर, होइन। र यो चाहिँ आकाश पाताललाई जोड्ने कुराहरू पनि होइन सर।
जस्तो परम्परा यहाँले भन्नुभयो एउटा संस्कार हो, हाम्रो विधि हो, विधान हो होइन।
हजुर
यहाँले हिजो यहाँको बाजेदेखि हुँदै भनिसक्नुभयो, पुस्तौँदेखि यहाँहरू धामी हुनुहुन्थ्यो, झाँक्री हुनुहुन्छ होइन।
हजुर हजुर नाम हजुर हो
आज मैले एउटा राज पनि खोलौँ क्या, नेपालका एकजना चर्चित कलाकार पनि हुनुहुन्छ होइन, सोसियल मिडियामा भयङ्कर छाउनुहुन्छ, यहाँका सहोदर भाइ पनि हुनुहुन्छ होइन, होइन भाइ हुनुहुन्छ के अरे हाम्रो राम
हजुर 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 एकदम हजुर हजुर राम राम भनेर चिनिने रामचन्द्र बोहरा
बोहरा, जो बुहारी सिरियलका नायक, निर्देशक, लेखक होइन, उहाँ भविष्यको तपाईँहरूको कुलको धामी
सिरियलको हजुर उयो हजुर सर हजुर एकदम धामी भविष्यको। अब बुवापछि उसैले चलाउने हो, अहिले उसले नै बुवा नहुँदा पनि उसैले गरिरहन्छ कुलको।
भनेपछि पुस्ता त आइसक्यो त।
आइसक्यो आइसक्यो एकदम
भनेपछि यो पुस्तालाई व्यापारको रूपमा लिएर अब यो कुरा केही नबुझेकाहरूले चाहिँ टक्क आयो होइन।
हजुर
मलाई यसो लाग्छ, बेला बेलामा यसो सम्झिन्छु क्या, म यसो हेर्छु यो किन यो छुच्चो काम गरिएछ, अनुगमन गरिन्छ, बेला बेलामा भेट्टाउँछौँ होइन, कतिलाई सचेत पनि गराउँछौँ होइन।
हो हो सर
यति गरिरहँदा कोही चाहिँ विदेशमा बसेर फलाक्न थाल्छन्, त्यसबाट पीडित हुनुभएको छ?
फलाक्छन् सर, फलाक्छन्। यस्तै गलत गर्ने झाँक्रीहरूको परिणाम पनि हो न त हो सर। अब तिनीहरूको कारणले हामी जस्तालाई पनि त्यसमा चाहिँ हाम्रो पनि एउटा मानवीय क्षति जस्तै, जस्तो चरित्र हत्या जस्तै भइराखेको छ सर।
जस्तो अहिले तपाईँहरूकै झाँक्री सङ्घको अध्यक्षले म पीडित भएँ भनेर आउनुभयो होइन, उहाँले भन्नुभयो मलाई माथि प्रश्न उठ्यो, प्रश्न कसरी बनाइयो भने मेरो झाँक्रीसँग आबद्ध भएको मान्छेको कारण मलाई पनि त्यही दर्जामा राखियो भन्ने कुरा आयो।
हजुर
भनेपछि त सोसल मिडियाको दुरुपयोग भएर अलिकति बुझेर गर्दैन भन्ने कुरो छ नि त, के लाग्छ यहाँलाई?
त्यो यथार्थ कुरा हो। चाहिने भन्दा नचाहिने कुरा बढी गरिदिएको कारणले हाम्रो नेपाल झाँक्री सङ्घको चाहिँ अध्यक्ष हाम्रो चेतबहादुर दाई हुनुहुन्छ, उहाँलाई जुन लागिएको आक्षेपहरू छन्, जुन कुराहरू छन्, त्यो चाहिँ एकदम उहाँहरूले गलत गर्नुभयो त्यो लगाउने मान्छेले। तर कुनै कुनै धामी झाँक्रीहरूले पनि तपाईँहरूको कारणले गर्दाखेरि एउटा संस्था बदनाम भएको छ। र त्यो संस्थासँग अलिकति किनभने अब चेतबहादुर दाईले चाहिँ हामी धेरै नै झाँक्री उहाँले उत्पादन गर्नुहुन्छ, जस्तो म पनि त्यो सङ्घमा आबद्धै हो। त्यो सङ्घको आबद्ध भन्ने साथै भोलि मैले चाहिँ एउटा चाहिँ केही ठग विकृति ल्याइदिएँ भनेदेखि त्यो सिधै सङ्घलाई एक्सन जाने कुरा चाहिँ हो नै होइन, त्यो जान्छ नै। जो अब अभिभावकै ऊ घरको भएपछि त जान्छ होइन। भनेपछि अलिकति त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि मैले बुझेको मात्रै भन्न पाउँछु। यो चाहिँ म नेपाल झाँक्री सङ्घलाई पनि के भन्न चाहन्छु भने जो आउँछ त्यसलाई चाहिँ प्रमाणपत्रहरू प्रदान नगरिदिनु होला, संस्थाको बदनाम हुन्छ। किनभनेदेखि तपाईँले उतार्नु भएको चेला तपाईँसँग विश्वास हुन्छ भन्ने पनि हुन्न। अहिले त मैले उतारेको त मलाई विश्वास गर्छन् भन्ने छैन नि। यहाँ त चटक देखाउने ठाउँमा त्यहाँ चाहिँ राम्रो छ कि भनेर त्यहाँ गएर बिग्दिहाल्छ हेर्नुहोस्। त्यो भएको कारणले हामी त एउटा संस्था जोगाउने हो। संस्था जोगाउने भएको कारणले हामी झाँक्री माता धामी सबै हामी एकता हुनलाई बाध्यतै छ र हुनु पनि पर्छ। र जुन आएको आक्षेपहरू छन्, जुन विदेशमा बसेर कुर्लिनेहरू, उहाँहरूले चाहिँ फेरि चेतबहादुर हाम्रो संस्थालाई बिगार्न चाहिँ सक्दैन सर, भोत्तुका मरे नि सक्दैनन्।
सकिन्न।
त्यो आफै सिद्धिँदैछ।
तपाईँहरूसँग त्यस्तो
किन सिद्धिँदैछ भन्दाखेरि भोलि उसले बोलेका कुराहरू प्रुफ भएन भने नि, मेरो एउटा टिकटक तानेर हालिदेला, अर्कोको एउटा हालिदेला, त्यो तानेर हाल्दैमा त्यसलाई चाहिँ राम्रो भनिँदैन। र राम्रोसँग तपाईँ पनि देश विदेशमा बस्नु भएको छ, राम्रोसँग सोच्नु होला। किनभने धामी झाँक्रीमाथि सबै धामी झाँक्री त्यस्तै एउटै प्रकारले हेर्ने छैनन्। कतिपय धामी झाँक्रीले बोलिदिएको भरमा पनि तपाईँलाई चाहिँ श्राप लाग्न पनि सक्छ है मित्र यो विषयमा हो, खोज्नुहोस्, प्रुफ छ लाउनुहोस्।
सोच्नु होला। सत्य छ भने कानुनी उपचार खोज्नुहोस् हैन, त्यहाँ उजुरी हाल्न लाउनुहोस्, त्यहाँबाट गर्नुहोस् हैन।
हजुर।
त्यहाँ बसेर त्यो पाटोहरू छन् जसमा अघि यहाँले भने जस्तै त्यसको लागि एउटा संस्थाहरू सक्रिय छन्।
अब उसले के देख्यो भने सब ठग सङ्घको अध्यक्ष भनेर विविध कुराहरू हालिराखेको छ, त्यो गलत हो। किनभने एक हिसाबले हेर्दाखेरि यो हाम्रो संस्कृति जोगाउनलाई हामीले सबै धामी झाँक्री एकता गर्दै हुनुहुन्छ उहाँले, उहाँको ठुलो then छ यो धामी झाँक्री सङ्घमा।
खैर, तपाईँहरूको एकता रहिरहोस्, नेपाल झाँक्री सङ्घले उज्जवल भविष्यको कामना छ।
हजुर
जस्तो प्रतीकजी, अहिले यतिखेर हामीले आज कुरा गऱ्यौँ, धेरै विषयहरूमा सन्दर्भ विषयहरू कुरा भयो होइन।
हजुर हजुर
भनेपछि यतिखेर धामी झाँक्री सक्कली यदि तपाईँको कुनै समस्या छ भने अथवा कुनै पनि कसैलाई दर्शकहरूको समस्या छ भने प्रतीक बोहरालाई भेट्नु पर्यो भने कहाँ भेटिन्छ?
हजुर। मलाई भेट्नु पर्यो भनेदेखि सिधै स्वयम्भू आयो हुन्छ।
स्वयम्भू।
स्वयम्भू कारखाना चोकबाट चाहिँ आदेश्वर जाने बाटो 200 मिटरभित्र आइसकेपछि 200 मिटर मात्रै है, फेरि किलोमिटर नजानु होला, मिटर भित्र गइसकेपछि खोलाको किनारमा एउटा टहरो छ, त्यहाँ माथिबाट हाइटेसनको लाइन छ, त्यहाँ एउटा कुखुराको मासु पसल, खसीको मासु पसल पनि छ।
त्यसको अपोजिट
ठ्याक्क अपोजिटमा दाहिने साइडमा चाहिँ जयकाली माता लेखेको बोर्ड छ,
त्यहाँ प्रतीक बोहरालाई भेट हुन्छ।
त्यहाँ प्रतीक बोहरालाई भेटिन्छ।
काठमाडौँको स्वयम्भूको कारखाना चोकबाट आदेश्वर महादेव जाने बाटोको 200 मिटर चाहिँ पश्चिमतर्फ जाँदा भेटिन्छ तपाईँलाई।
हजुर हजुर, भित्र जाँदा भेटिन्छ। तर आउँदा चाहिँ फोनै गरेर आउनु होला। प्रतीक बोहरा चाहिँ त्यो आश्रममा मात्र, आश्रममा मात्रै म बस्दिनँ, किनभने म भोलि सागर दाइलाई नै पऱ्यो भने पनि म फोन गरिदिनु भने म तपाईँको घरै गइदिन्छु क्या।
नम्बर भनिदिनुहोस् न दर्शकलाई,
मेरो फोन नम्बर चाहिँ ल, मेरो फोन नम्बर चाहिँ 98 49 छ, 98 62 37 45 25मा चाहिँ गर्नुहोस्, त्यसमा चाहिँ प्रतीक बोहराले नै उठाउँछ।
फोन नम्बर एकपटक दर्शकलाई भनेपछि दर्शकलाई यो भयो।
हजुर
आज अन्तिममा छौँ हामी, कार्यक्रम लामो समय गऱ्यौँ, समयले व्यतीत, समयले हामीलाई डाँडो काट्दैछ होइन।
हजुर।
मैले सोध्न बिर्सेको आज यो चिज चाहिँ म भन्छु छ भने छोटकरीमा भनिदिनुहोस् न।
आज म अब दाइले यो मलाई एकदम विशेष गरी चाहिँ मेरो हिन्दू महासङ्घको अध्यक्ष, युवा अध्यक्ष दाइलाई चाहिँ मेरो भित्र आत्मादेखि चाहिँ नमन गर्दछु। किनभनेदेखि मलाई यो स्टुडियोमा आएर आज बोल्नलाई चान्स दिनुभयो। धेरै दर्शकहरूलाई चाहिँ मैले एउटा यो धामी झाँक्री विषयमा एउटा धार्मिक कुरामा चाहिँ ल्याएर जोड दिनुभयो। यो अप्सन पाउनु पनि मलाई अलिक गर्वको कुरो गर्छु, पहिलोचोटि बोल्दैछु।
हस्, सबैको लागि धन्यवाद। दर्शकवृन्द, आजको बसाइको क्रममा निश्चय नै झाँक्री प्रतिक बोहरा जो समाजलाई नजिकबाट निहाल्नुहुन्छ, समाजसँग धर्म संस्कृति र संस्कारका बारेमा उहाँले जाने बुझेका कुराहरू बुझाइदिनुहुन्छ। यदि तपाईँलाई पनि कुनै त्यस्तो अध्यात्मसँग जोडिएको समस्या आएको छ, मैले कुनै दोष देखेँ अथवा मलाई यस्तो यस्तो कठिन भएको छ भने एकपटक अवश्य पनि मौका आउनुभयो भने म उपचार गराउन सक्छु, जानेको कुरा मैले प्रयोग गर्छु।
तर नहुने कुरा गर्दिन भनेर आज पनि उहाँले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्नु। उहाँले भन्नुभयो, मलाई गार्ड चाहिँदैन, धन होइन, तर कम्तीमा तपाईँको मन चाहिन्छ भनेर भन्नुभयो। यसका लागि उहाँप्रति हार्दिक नमन धन्यवाद दिँदै दर्शकहरू, हामी विशेष गरी साउन महिना आउँदैछ। साउनको एक महिना पशुपतिमा विशेष रूपमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजन समेतको सहयोगमा हामीले पहिलो पटक विभिन्न तीर्थस्थलहरूबाट ल्याएको शुद्ध जल र बेलपत्र अर्पण गर्नका लागि स्थलको व्यवस्था गरिरहेका छौँ। त्यो अवसर नगुमाउनको लागि त्यहाँ सम्मिलित हुन आह्वान गर्दै आजको कार्यक्रम र आजको बसाइबाट सँगै रहनुभएका झाँक्री प्रतिक बोहराज्यू र म सागर भोलि बिहान यसै समय भेट्ने बाचाका साथ अहिलेको यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको र युट्युब च्यानल हिन्दू टिभी मार्फत पनि अनुकूल समय हेर्न सक्नुहुन्छ। यति भन्दै भोलि बिहान भेट्ने बाचा अहिलेका लागि भने ओम अस्तु।